आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसायी मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 5541 905 र 5541 906 यी दुवै टेलिफोन लाइनहरू खुला छन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अधिवक्ता विष्णुमाया भूषालजी हुनुहुन्छ, त्यसो त उहाँ नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उपप्राध्यापक हुनुहुन्छ नेपाल ल क्याम्पसको। आज हामी विशेष गरी मुलुकी अपराध संहिता 2073 मा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै अन्तर्गत यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि यहाँहरूले 5541 905 र 5541 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र म कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य उपप्राध्यापक अधिवक्ता विष्णुमाया भूषालज्यूलाई।
धन्यवाद कमलाजी, ठिक छ एकदम।
आरामै हुनुहुन्छ? हजुर, यो मुलुकी अपराध संहिता भनेको के हो, यहाँबाट कुराकानी सुरुवात गरौँ।
मुलुकी अपराध संहिता भनेको वास्तवमा हामीले 164 वर्षसम्म चाहिँ जुन हामी शासित भएर आउँ मुलुकी ऐन, पुरानो 2020 सालको मुलुकी ऐनलाई चाहिँ प्रतिस्थापन गर्नको लागि चाहिँ आएको फौजदारी संहिता हो यो चाहिँ। खास गरी मलाई खुसी लागेको छ यसलाई फौजदारी संहिता नभनेर छोटो नाममा चाहिँ मुलुकी अपराध संहिता भनेर पहिलाको मुलुकी ऐनकै नाम अगाडि राखेर चाहिँ आएको छ अहिले नयाँ कानुनको रूपमा। र यो चाहिँ एक वर्ष पछाडि लागू हुने गरी भर्खर संसदबाट पास भएको छ र हामीले अहिले प्रमाणीकरणको लागि चाहिँ गएको कारणले गर्दा मूल त्यसको टेक्स्ट, पारित भएको टेक्स्ट चाहिँ हेर्न पाएका चाहिँ छैनौँ
हजुर, तपाईँले भनेको जस्तो मुलुकी ऐनलाई प्रतिस्थापन गर्नका लागि चाहिँ यो अपराध संहिताको एउटै मुलुकी ऐन र अपराध संहिता भनेर।
आएको। हजुर, पहिला चाहिँ तपाईँको देवानी कानुन र फौजदारी कानुन एउटैमा मुलुकी ऐनमै थियो 2020 सालमा भने अहिले पाँचवटा त्यसरी आएको छ।
हजुर
तीनटा चाहिँ फौजदारी कानुनसँग सम्बन्धित छ र दुईटा चाहिँ देवानी कानुनसँग सम्बन्धित छ। र यो अहिले भर्खर पास भएको चाहिँ फौजदारी कानुन मात्रै हो। यो फौजदारी संहिताको रूपमा चाहिँ आएको छ र यसको नाम चाहिँ मुलुकी अपराध संहिता 2073 भनेर चाहिँ आएको छ। यो भर्खर संसदबाट पास भएर प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा गएको छ र मूल यसको प्रति चाहिँ बाहिर आएको चाहिँ छैन,
हजुर, अवश्य पनि। र देवानी संहिता अझ बाँकी नै छ, त्यसमा धेरै नै छलफल पनि भएको थियो होइन।
बाँकी छ।
अब त्यसको बारेमा हामी पछि पनि छलफल गरौँला।
हजुर,
जस्तो अब यो मुलुकी अपराध संहितालाई हेर्दाखेरि चाहिँ के के मुद्दाहरूलाई समेटेको पाउनुहुन्छ त?
अब यो त एकदमै धेरै छ, तपाईँको छोटो कार्यक्रममा सबै कुरा भन्न त म सक्दिनँ होइन।
एकदमै अझ महिलाको एङ्गलबाट भनौँ होइन, त्यसमा चाहिँ राम्रा पक्षहरू।
होइन, राम्रा पक्षहरू त स्वाभाविक रूपमा यसले पहिला चाहिँ एकै ठाउँमा सबै कुरा राखिएको थियो भने अहिले चाहिँ कसुर भनेर छुट्टै, कसुर निर्धारण गर्ने भनेर छुट्टै राखिएको छ र सजाय निर्धारण गर्नलाई छुट्टै राखिएको छ र कार्यविधि पनि अलग छ। तिनवटा छुट्टा छुट्टै रूपमा चाहिँ आएको छ, तर एउटै कम्पाइलेसनको रूपमा चाहिँ यो मुलुकी अपराध संहिता 2073 भनेर चाहिँ आएको छ। त्यो कारणले गर्दा पहिलाभन्दा धेरै नयाँ कुराहरू थपिएका छन्, परिमार्जित छ र यो सहज पनि छ। र 164 वर्षसम्म चाहिँ हामीले हाम्रो दैनिक जीवनमा चाहिँ जुन हामीले कानुन हामीलाई लागू हुने कानुन थियो मुलुकी ऐन, त्यसलाई प्रतिस्थापन गर्नको लागि चाहिँ नयाँ ढङ्गबाट आएको कानुन हो यो। असाध्यै महत्त्वपूर्ण कुराहरू समेटिएको छ यसमा।
हजुर, यसमा चाहिँ अब जस्तो कुरीतिसँग जोडिएका कुराहरू पनि छन्।
हो छ, जस्तै छाउपडी लगायतका कुरीतिहरूलाई चाहिँ अन्त्य गर्नको लागि पनि यसमा त्यो व्यवस्था गरिएको छ। पहिला वास्तवमा छाउपडीलाई एउटा निर्देशिकाको रूपमा चाहिँ आएको थियो भने अहिले कानुनकै रूपमा चाहिँ वास्तवमा 3 महिनादेखि 3000 रुपियाँसम्म जरिवाना हुने गरी चाहिँ एज अ अपराधीकरणै गरेर चाहिँ यसमा चाहिँ राखिएको छ।
3 महिनादेखि 3000 सम्म चाहिँ
3 महिना वा 3 महिना कैद वा 3000 रुपियाँसम्म जरिवाना, कैद जरिवाना मात्रै पनि हुन सक्ने भयो, कैद मात्रै पनि हुन सक्ने भयो।
भनेपछि यो चाहिँ अब त्यसलाई चाहिँ छाउलाई चाहिँ त्यसरी नलियोस्, यो चाहिँ कुरीति नै हो भनेर चाहिँ अपराधसँग जोडेर लियो।
यसले परिभाषै गर्यो। यसले महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा कुनै अन्य भेदभाव, छुवाछुत वा अन्य अमानवीय व्यवहार गर्न नहुने भनेर प्रष्ट रूपमा भन्यो। यदि त्यस्तो गरियो भने त्यो चाहिँ अपराधको दायराभित्र आउँछ र त्यो अपराध हो। र त्यस्तो अपराध यदि कसैले गर्छ भने त्यसमा चाहिँ उजुरी गरेर चाहिँ उसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न सकिने कुरा, सकिने व्यवस्था चाहिँ यो मुलुकी ऐनमा चाहिँ रहेको छ।
जस्तो उजुरी गर्दाखेरि
हजुर,
मलाई यस्तो गरियो भनेर उजुरी गर्ने कि अथवा अरूले देखेकोले पनि उजुरी गर्न सक्छ, कसले उजुरी गर्ने?
होइन, यो त यो यस्तो हो तपाईँको, यसमा चाहिँ वास्तवमा चाहिँ जसले पनि उजुरी गर्न सकिन्छ, कुरीति हो नि त, यो त नैतिकता विरुद्धको अपराध हो, सामाजिक अपराध हो। सामाजिक अपराध भएको कारणले गर्दा जोसुकैले पनि उजुरी गर्न सक्छ।
अब आफ्नै घर परिवारलाई सजाय हुन्छ, दण्ड भनेपछि चाहिँ त्यो गरिएला कि नगरेला भने,
हो हो, तर घर परिवारले पनि अपराध गर्न त भएन नि त, किनभने हिजोसम्म हामीले
तर अब त्यसको अगेन्स्टमा जान्छन् कि जाँदैनन् भन्ने कुरा पनि हो नि, होइन?
त्यो चाहिँ हामीले चेतना फैलाउनु पर्छ।
त्यही भएर घर परिवारले चाहिँ गर्न नसक्छ, नगर्ला, तर समाजका त्यस्ता व्यक्तिहरूले चाहिँ गर्नु पर्यो।
हजुर, हो हो, तर यस्तो हो, यस्तो हो, समय सापेक्ष चाहिँ कुनै पनि विषयवस्तुलाई चाहिँ अपराधीकरण गर्ने सवालमा चाहिँ बिस्तारै त समाजले पनि यो अपराध हो भन्ने कुरालाई स्वीकार गर्छ र घर परिवारले पनि त्यसलाई निरुत्साहित गर्दै लान्छ।
यो त्यो नहोस् भन्नका लागि पनि हो, मानवीयतासँग जोडिएको भयो, होइन?
तर चेतनाको अभाव छ हामी कहाँ। यो छाउपडी अपराध हो, यो कुरीति हो भन्ने कुरा चाहिँ आम जनमानसमा चाहिँ हामीले बुझाउन जरुरी छ। किनभने हामीले विगत 15 वर्षदेखि नै भनौँ न कानुन त धेरै अगाडि थियो, कुरीतिको विरुद्धमा चाहिँ हुने कानुन त थियो, तर पनि छाउपडी विरुद्ध चाहिँ एवं सर्वोच्च अदालतबाट पनि भनौँ न यो विरुद्धको मुद्दाहरू चाहिँ परेर आदेश भएर निर्देशिकासम्म बनेको अवस्था छ। त्यो निर्देशिका कार्यान्वयन गर्ने सवालमा पनि अहिलेसम्म त्यति प्रभावकारी रूपमा कार्यान्वयन नभएकै कारण अस्ति भर्खर मात्रै छाउपडीमा राखेर महिलाको मृत्यु भएको हामी थुप्रै मिडियामा देखिरहेका छौँ, समाचारहरू आइरहेको छ। चेतनाको अझै पनि अभाव छ। हामी कानुन बनाउँछौँ तर कानुनको बारेमा चाहिँ आम रूपमा चेतना छैन। कानुन मान्नुपर्छ, कानुनको विरुद्धमा यदि कसैले काम गर्यो भने त्यो अपराध हो, त्यो दण्ड भोग्नुपर्छ भन्ने कुराको चाहिँ चेतना नभएको कारणले गर्दा पनि यस्ता घटनाहरू चाहिँ भइराखेका छन् र त्यसलाई निर्मूलीकरण गर्नको लागि चाहिँ अहिले आएको कानुनको बारेमा व्यापक रूपमा चाहिँ प्रसार प्रसार गर्न चाहिँ जरुरी छ।
हजुर, अब छाउपडी भनौँ अथवा रजस्वलासँग जोडेर, सुत्केरीसँग जोडेर जो चाहिँ छाउ प्रथा छ, यसलाई चाहिँ कुरीति हो र मानवता विरुद्धको अपराध हो भनेर पनि भन्दा भन्दै अब यससँग सँगै जोडिएको भर्खर अस्ति भर्खर मात्रैको पूजालाई लियौँ, ऋषि पञ्चमी पनि यससँगको सम्बन्धित रह्यो, होइन?
हजुर, हो हो, हजुर, हो हो। धेरै मान्छेहरूले चाहिँ हाम्रा कतिपय संस्कार संस्कृतिहरू राम्रा पनि छन्, तर संस्कृतिको नाउँमा चाहिँ कतिपय चाहिँ खराब कुराहरूलाई पनि हामीले चाहिँ अनुसरण गरेर लाने प्रचलन भएको छ। मलाई लाग्छ त्यो बुझाइको कमी हो भन्ने लाग्छ। म आफैले पनि मैले छाउपडी के हो भन्ने कुरा, जस्तै ऋषि पञ्चमीको कुरा गर्दाखेरि मैले 7वटासम्म ऋषि पञ्चमीको पूजा गरेँ, किनभने मलाई त्यति बेला चाहिँ अब हाम्रो परिवार घर परिवारमा चाहिँ ऋषि रजस्वला भइसके पछाडि ऋषि पञ्चमीको पूजा गर्नुपर्छ अनि पाप काटिन्छ भन्ने खालको चाहिँ बुझाइया थियो घर परिवार सबै समाजको अगाडि।
त्यो त पाप नष्ट हुन्छ। एक्ज्याक्टली,
अनि त्यो नगर्दाखेरि पनि घर परिवारले नराम्रो मानिदिने हुँदा मैले गर्थेँ। तर जब मैले ऋषि पञ्चमीको त्यो कथा पढेँ र त्यसको अर्थ बुझेँ, त्यो अर्थ बुझ्दाखेरि त वास्तवमा त्यो चाहिँ गलत रहेछ, त्यो चाहिँ पूजा गर्नै नहुने रहेछ त्यसरी भन्ने मलाई महसुस भयो। र मैले अहिले 25 वर्ष करिब भयो मैले पञ्चमी पूजा गर्दिनँ, म ऋषि पञ्चमी गर्दिनँ। त्यही भएर मलाई के लाग्छ भने यो पढेर मात्रै पनि हुँदैन, त्यसको अर्थ बुझ्नुपर्छ र त्यसको भावार्थ बुझेर मात्रै आफूले लागू गर्ने कुरा हो। हामी कहाँ पढे लेखेका थुप्रै महिलाहरूले चाहिँ ऋषि पञ्चमीको पूजा गर्नुहुन्छ, पूजा गर्नु नराम्रो होइन, तर महिलाले गरेको पाप कटाउने नाउँमा पूजा गर्ने कुरा चाहिँ गलत हो भन्ने मलाई लाग्छ।
एकदमै
होइन
अवश्य पनि ऋषि पञ्चमीको पूजा नगर्नुहोस् भन्न खोजेको होइन, तर जुन प्रयोजन छ, जुन उद्देश्यले चाहिँ ऋषि पञ्चमीको पूजा गरिन्छ त्यो चाहिँ गलत छ, किनभने महिलालाई चाहिँ पाप लाग्ने प्रकृतिले दिएको कुरामा चाहिँ, होइन?
होइन होइन, हो, पूजा गरिन्छ त्यो चाहिँ गलत छ। हो, अब महिला रजस्वला नभइकन बच्चा नजन्मिने होइन, त्यो त वास्तवमा झन् शुद्ध हुनुपर्ने नि।
एकदमै
अब त्यति बेला गरेको कुराले चाहिँ पाप लाग्छ भन्ने हो भने त सृष्टि नै रोकिने भयो नि त त्यो हिसाबले, होइन।
एकदमै
त्यसो भए भएर मलाई लाग्छ यो बुझाइको कमी हो। आम रूपमा यदि हामी सचेतना जगाउन सक्यौँ भने यो बिस्तारै कम हुन्छ। पूजा अरू ढङ्गबाट पनि गर्न सकिन्छ, होइन, त्यसलाई निरन्तरता, त्यसलाई परिमार्जन गर्न सकिन्छ।
एकदमै। फेरि त्यसको कथामा कस्तो छ भने
त्यसको कथा सुनेपछि चाहिँ एकदमै मलाई पनि एकदम फिल भयो, साँच्चै यो त म माथिकै उनै रहेछ, यो त अपमानै रहेछ भन्ने मैले महसुस गरेँ। त्यस पछाडि मैले ऋषि पञ्चमीको पूजा गर्न छोडेँ। र आम दिदीबहिनीलाई पनि म के अनुरोध गर्छु भने ऋषि पञ्चमीको पूजा चाहिँ किन गरिन्छ र कसका लागि गरिन्छ भन्ने बुझेर मात्रै यहाँहरूले गर्नुहोस् भन्ने मेरो अनुरोध हो।
अवश्य पनि संस्कृति हो, जोगाउनु पर्छ भन्ने नाममा चाहिँ गलत जो भइरहेछ त्यसलाई चाहिँ एकदमै त्यो बारेमा तपाईँ आफै पनि प्रष्टसँग प्रष्ट हुनु पर्यो, होइन?
पर्छ, गलत कुरा अपनाएर जानु हुँदैन। एकदम एकदम।
सबैभन्दा कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यस्ता अरू मुद्दाहरू पनि यो मुलुकी अपराध संहितामा समेटेको छ, हामी त्यसमा पनि आउनेछौँ। तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि यहाँहरूका प्रश्न र जिज्ञासाहरू पनि हामी समेट्नेछौँ। 55 41 905 र 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ।
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले मुलुकी अपराध संहिता 2073 अन्तर्गत त्यसमा पनि विशेष गरी फोकस भएर छाउपडी र बहुविवाहमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कमर्सियल ब्रेकभन्दा अगाडि हामीले छाउपडीमा कुराकानी गर्यौँ भनेदेखि अब हामी बहुविवाहमा कुराकानी गर्नेछौँ। श्रोता साथीहरू, यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5541 905 र 5541 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही श्रोता हुनुहुन्छ भनेर। अधिवक्ताज्यू, श्रोताको प्रश्नलाई समेटौँ। हजुर, आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता विष्णुमाया भूषालज्यू रहनुहुनेछ। हजुर नमस्ते। हजुर नमस्ते भन्नुहोस्।
हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर, यहाँको प्रश्न के छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस्, तपाईँको भोइस क्लियर छैन, एकदमै रोकिँदै रोकिँदै उहाँको भोइस आइरहेको छ। अर्को श्रोता साथी हुनुहुन्छ अर्को टेलिफोनमा, उहाँको जिज्ञासालाई समेटौँ। हजुर नमस्ते। हेलो नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्कार, म इनरुवाबाट सन्देश भट्टराई।
सन्देशजी, यहाँको प्रश्न जिज्ञासा के छ होला?
मेरो प्रश्न अर्थात् यो जिज्ञासा भन्दाखेरि जुन फौजदारी अपराध संहितामा जुन कसुर ठहर्याउने र सजाय तोक्ने छुट्टा छुट्टै सुनवाई हुने भन्ने कुरा छ होइन, त्यसको लागि यो सुनवाईको क्रममा चाहिँ दोस्रो सुनवाई हुँदाखेरि अपराधमा संलग्न व्यक्तिको पृष्ठभूमि, कसुर गर्दाको परिस्थिति, पारिवारिक अवस्था, सामाजिक प्रतिष्ठा जस्ता विषयहरूको पूर्व अध्ययन गराउने भन्ने कुरा रहेछ होइन।
हजुर।
यसबाट त अपराधमा संलग्न व्यक्ति जो चाहिँ सामाजिक नागरिक जुन हुन्छ नि, प्रतिष्ठित व्यक्तिहरूले चाहिँ सहुलियत पाउने देखिने अवस्था देखिन्छ। जस्तै अब कसुर गर्दाको परिस्थिति अध्ययन त ठिकै होला होइन, पारिवारिक अवस्था, सामाजिक प्रतिष्ठा जस्ता यो विषय चाहिँ अपराधीलाई चाहिँ अलिकति उन्मुक्ति दिने खालको भन्ने खालको आशंका देखियो।
हजुर हजुर। उन्मुक्ति दिन्छ कि भन्ने चाहिँ यहाँलाई लागेको।
यसमा चाहिँ के छ भन्ने खालको एउटा जिज्ञासा।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद।
प्रश्नको लागि एकदम धन्यवाद, यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब अपराध गर्दाखेरिको अवस्थाको पृष्ठभूमि भनेको अब कतिपय अवस्थामा के हुन्छ भने अपराध मान्छेले पटक पटक अपराध गरेको छ कि छैन, त्योभन्दा अगाडि त्यस्ता कानुनको उल्लङ्घन गरेको छ कि छैन। कोही मान्छे पहिलो पटक अज्ञानतावश अपराध गर्न पुग्यो भने त्यसको पृष्ठभूमि के छ भन्ने कुरा हेरेर मात्रै अपराध सजाय निर्धारण गर्ने भन्ने कुरासँग सम्बन्धित हो। मलाई लाग्दैन त्यसरी चाहिँ प्रतिष्ठित व्यक्तिले नै उन्मुक्ति प्राप्त गर्छन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने ऊ पहिला त्यो अपराधमा संलग्न थियो कि थिएन, उसको व्यक्तिगत अवस्थाका भन नि उसको चरित्र कस्तो थियो, उसको पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो भन्ने आधारमा चाहिँ सजाय निर्धारण गर्ने कुरासँग चाहिँ बढी सम्बन्धित छ। यो खास गरी अदालतले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्ने, जस्तै कतिपय अपराध एकदमै क्रूर अपराध गरेको छ र उसको पहिलाको पनि अपराधको चाहिँ पृष्ठभूमि त्यस्तै खालको देखिन्छ भने त्यसलाई चाहिँ सजाय घटाउने भन्दा पनि जति कानुनले सजाय भनेको छ त्यति नै सजाय गर्ने कुरासँग चाहिँ बढी सम्बन्धित हुन्छ। त्यो कारणले मलाई केही लाग्दैन, यहाँले भन्नुभएको प्रश्न एकदमै जायज हो, तर पनि अदालतले मलाई लाग्छ त्यसको अपराध गर्दाखेरि पछाडिको पृष्ठभूमि हेर्नुको पछाडिको कारण के हो त भन्दा उसले अपराध गर्दा कस्तो परिस्थितिमा, कुन परिस्थितिमा उसले अपराध गर्यो भन्ने आधारलाई चाहिँ बढी चाहिँ केन्द्रित भएर चाहिँ गरिने भएको कारणले त्यसरी उन्मुक्ति प्राप्त गर्छ भन्ने मलाई लाग्दैन। त्यो धेरै र थोरैमा मात्रै त्यो कुरा हेरिने हो, सजाय नै नगर्नको लागि चाहिँ पृष्ठभूमिले मात्रै काम चाहिँ गर्दैन।
हजुर, कतिपय यहाँ कुराहरू चाहिँ परम्परा रीतिरिवाजसँग जोडिएको हुँदाखेरि चाहिँ त्यसरी हेरियो कि भनेर भन्ने पनि छ होइन?
त रीतिरिवाज र त्योभन्दा पनि के हो त भन्नुहुन्छ भने अपराध गर्दा जहिले पनि अपराधमा के हुन्छ त भन्दा कुनै पनि व्यक्तिले अपराध गरेको छ भने अभियोजन लगाउने पक्षले त्यसलाई चाहिँ हदैसम्म बढी सजायको चाहिँ अभियोगको माग दाबी लिएर आएको हुन्छ र अदालतले चाहिँ कहिलेकाहीँ व्यक्तिलाई सजाय गर्दाखेरि उसको अपराध गर्दाको अवस्था के थियो, कस्तो परिवेशमा उसले अपराध गर्यो र उसलाई अपराध गर्दाखेरि चाहिँ प्रोत्साहित गर्ने अरू फ्याक्टरहरू पनि केही थिए कि भन्ने कुराहरू चाहिँ हेरेर मात्रै चाहिँ सजाय निर्धारण गर्न सक्छ र त्यसले चाहिँ पुरै उन्मुक्ति दिलाउने भन्ने चाहिँ होइन। फेरि सजायमा तलमाथि केही कम बढी कुरा मात्रै हो, पुरै सजायमै उन्मुक्ति दिने कुरालाई चाहिँ त्यसले चाहिँ फेरि उ गर्दैन, आधार चाहिँ मानिँदैन भन्ने मलाई लाग्छ।
हजुर हजुर, अब हामी बहुविवाहमा जाउँ।
हुन्छ,
पहिलाको व्यवस्था र अहिलेको व्यवस्थामा फरक के छ?
अब फरक सजायमा अलिकति फरक छ। वास्तवमा बहुविवाह आफैमा एउटा अपराध हो, तर पहिला चाहिँ के हुन्थ्यो भने यसको चाहिँ क्रमशः थुप्रै पटक चाहिँ हाम्रो मुलुकी ऐनमा संशोधन हुँदै आएको छ। बहुविवाह समाजमा वास्तवमा अपराधै मानिँदैन थियो। अझ सुदूरपश्चिमतिर त म जाँदाखेरि दुईटा श्रीमती हुनु चाहिँ सामान्य जस्तो लाग्ने रहेछ त्यहाँका मान्छेहरूलाई, होइन? तर वास्तवमा यो चाहिँ एउटा नैतिकता विरुद्धको अपराध हो, सामाजिक अपराध हो भन्ने मलाई लाग्छ। र यो वास्तवमा मुलुकी ऐन 11औं संशोधनभन्दा अगाडि त वास्तवमा 3 महिनासम्म चाहिँ कैद र 10,000 रुपियाँसम्म जरिवाना मात्रै व्यवस्था थियो भने अहिले पछि 11औं संशोधन पछाडि चाहिँ 3 वर्षसम्म कैद वा 25,000 रुपियाँसम्म जरिवानाको व्यवस्था चाहिँ वा दुवै हुन सक्ने भन्ने व्यवस्था चाहिँ छ कानुनमा थियो र अहिले पनि त्यही लागू नै छ। र अब यो नयाँ आएको चाहिँ मुलुकी अपराध संहितामा चाहिँ 5 वर्षसम्म यदि बहुविवाह स्वतः बदर हुने, अहिलेसम्मको कानुनमा हाम्रो चाहिँ बहुविवाह बदर हुने व्यवस्था थिएन। बहुविवाह गरिसके पछाडि पनि ऊ श्रीमती भएर बस्न पाउने, तर उसले सजाय चाहिँ भोग्ने कुरा थियो, होइन? तर श्रीमतीहरूको हकमा चाहिँ प्राय मुद्दाहरूमा व्यवहारमा के देखिन्थ्यो भने श्रीमतीहरूले चाहिँ उसको जेठी श्रीमती छ भन्ने थाहा नभइकन म बिहा गरेर आएको भनेर बयान गरेपछि अदालतले म्याक्सिमम रूपमा उन्मुक्ति दिने गरेको छ, होइन? अहिलेको जमानामा चाहिँ जेठी श्रीमती थिएन भनेर जानकारी नपाउने भनेको धेरै कम कुरा हो भन्ने मलाई लाग्छ, होइन? किनभने अहिले अब जताततै चाहिँ आइटीको पहुँच छ, होइन?
हुन्छ।
सूचनाको पहुँच भएको ठाउँमा उसको जेठी श्रीमती घरमा छ कि छैन भन्नलाई बुझ्न सजिलै बुझ्न सकिन्छ चाह्यो भने। तर अदालतमा आउँदा धेरै महिलाहरू चाहिँ मलाई मेरो श्रीमानको जेठी श्रीमती थियो भन्ने कुरा मलाई थाहै थिएन भनेर बयान गरिदिनुहुन्छ, अनि उहाँहरू चाहिँ उन्मुक्ति पाउनु भएको छ।
एकदमै। अब यो बदर हुने भएपछि त त्यो नहुने भयो होइन?
अनि अर्को कुरा अनि अब त्यो चाहिँ नहुने भयो, होइन? अनि अर्को कुरा चाहिँ के पनि थियो भने पहिला चाहिँ जेठी श्रीमतीले यदि चाहिँ अर्को विवाह गर भनेर सहमति दियो भने गर्न पाइन्छ भन्ने बुझाइ छ आम रूपमा, अहिले एकदमै त्यो चाहिँ बुझाइ छ।
एकदमै एकदमै। अब छोराछोरी भएनन् भने होइन, प्रायः जसो कहाँ गएर जोडिन्छ भनेदेखि।
तर यो हो पहिलाको कानुनमा चाहिँ तपाईँको थियो 10 वर्षसम्म यदि सन्तान भएन भने बहुविवाह गर्न पाइने, अनि विभिन्न खालका चाहिँ निको नहुने रोग लाग्यो भने पनि बहुविवाह गर्न पाइने व्यवस्था थियो। तर 2072 सालको चाहिँ हाम्रो लैङ्गिक समानता कायम गर्ने जुन ऐन संशोधन भयो र त्यो संशोधन पछाडि चाहिँ वास्तवमा दुईटा आधारमा मात्रै बहुविवाह गर्न पाइन्छ। यदि जेठी श्रीमतीले अंश लिएर अलग बसेको अवस्थामा अर्को विवाह गर्न पाइयो, यदि सम्बन्ध विच्छेद गरेको अवस्थामा मात्रै अर्को विवाह गर्न पाइयो। अहिले बहुविवाह गर्ने दुईटा मात्रै आधार छ, नत्र बहुविवाह गर्न पाइँदैन। र अहिलेको यो मुलुकी अपराध संहिताले पनि त्यही कुरालाई चाहिँ निरन्तरता दिएको छ। र अहिले के मात्रै फरक छ अगाडिको भन्दा पहिला चाहिँ हाम्रो के हुन्थ्यो भन्नुहुन्छ भने बहुविवाहमा चाहिँ यदि कुनै मान्छेलाई चाहिँ उजुरी पर्यो, पक्राउ पर्यो भने उसलाई चाहिँ 3 वर्षसम्म कैद सजाएर 25,000 रुपियाँसम्म जरिमाना हुने हुँदाखेरि चाहिँ ऊ धरौटीमा छुटेर चाहिँ फेरि जेठी श्रीमतीलाई चाहिँ हिंसा गर्न थाल्ने त्यस्तो खालको प्रवृत्ति थियो। किनभने 10-20 हजार 40 हजार चाहिँ धरौटीमा 25 दिन अनुसन्धानको लागि 25 दिनसम्म ऊ थुनामा बस्ने, 25 दिन पनि पर्दैन थियो। किनभने बहुविवाहको उनीहरू साबित बहुविवाह गरेको साबित भएपछि त 4-5 दिनमै अभियोग आइहाल्ने अदालतमा, होइन? अभियोग आइसके पछाडि 10-20 हजार चाहिँ धरौटी मागिदिन्थ्यो अदालतले। किनभने हाम्रो कानुनमै 3 वर्षभन्दा कम कैद सजाय हुनेलाई चाहिँ धरौटीमा छोड्न, धरौटीमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाइन्छ। र अहिले चाहिँ के गराइयो त भन्दा धरौटीमा बसेर अब सुख पाइएन, होइन? अब चाहिँ 5 वर्षसम्म कैद भने पछाडि अब चाहिँ थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्न पर्ने भएको कारणले अलिकति अपराधमा चाहिँ न्यूनीकरण हुन्छ कि भन्ने, हालाकि यो चाहिँ वास्तवमा सजाय धेरै धेरै अपराधमा न्यूनीकरण हुन्छ भन्ने चाहिँ होइन मेरो आशय। तर हाम्रो जस्तो समाजमा, हाम्रो जस्तो बुझाइ भएको समाजमा चाहिँ केही कुरा चाहिँ सजायले पनि निर्धारण गर्दो रहेछ, होइन? किनभने मेरो आफ्नो पनि मेरो यो वास्तवमा छलफलको क्रममा मेरो आफ्नो पनि सुझाव के थियो भने बहुविवाहमा सजाय चाहिँ 5 वर्षसम्म गर्नुपर्छ, जसको कारणले ऊ थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्ने भएपछि समाजमा 2-4 जना मान्छे थुनामै बसेर यदि मुद्दाको पूर्वपक्ष गरेको देखियो भने हेर बहुविवाह त ठुलै अपराध रहेछ, जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्न पर्ने रहेछ, त्यो कारणले बहुविवाह त ठुलै अपराध रहेछ, गर्न हुँदैन भन्ने खालको अरूलाई पनि त्यो चाहिँ चेतना होस् भन्ने हिसाबले पनि यो केही समयसम्मको लागि चाहिँ यो सजाय चाहिँ हुनुपर्छ भन्ने मेरो आफ्नो पनि विचार थियो र त्यही सन्दर्भमा आएको छ।
एकदमै।
र अगाडि चाहिँ बहुविवाह बदर हुँदैन थियो, तर अहिले चाहिँ बहुविवाह बदर हुन्छ। त्यो कारणले मैले गत वर्षको चाहिँ एउटा डाटा हेरेको थिएँ, पुलिस उसमा चाहिँ हेडक्वार्टरको डाटा हेर्दाखेरि 300 355 जना साउनदेखि 2073 साल साउनदेखि 2073 साल चैतसम्मको डाटा हेर्दा 355 जनाले मात्रै बहुविवाहको चाहिँ उजुरी परेको छ होइन।
भनेपछि कति धेरै छन्
त्यो त देखिने उजुरी हो, अझ त्यस्ता उजुरी नपर्ने त कति छन् होइन। त्यो कारणले होइन डेरामा अब चाहिँ बदरै हुने भएपछि अलिकति यसको प्रभावकारिता हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
किनभने बदर पनि हुँदैन थियो, दिएर मात्रै के गर्ने भन्ने पनि थियो। अवश्य पनि, किनभने पहिला दिए पनि बदर नहुने कारणले गर्दाखेरि पनि दियो, आखिरीमा त्यो आफूलाई मन परेको बुढीसँग बसिहाल्छ भन्ने लाग्थ्यो भनेदेखि अब चाहिँ उजुरी गरेमा बदर हुन्छ भनेर भनिसकेपछि एउटा त्यो पनि रहन्छ।
हो हो। तर एउटा फेरि समस्या छ यसमा पनि, बदर त भनियो, अब थाहा पाएको मितिले चाहिँ उजुर गर्ने भन्ने व्यवस्थाले फेरि समस्या ल्याउन सक्छ, किनभने 5 वर्षपछि थाहा पाएर बहुविवाह मुद्दा हाल्यो, बच्चा बच्ची पनि भइसक्यो होइन।
अनि एकदमै
त्यस्तो अवस्थामा बहुविवाह नै बदर हुने भएपछि त बच्चा बच्चीको स्ट्याटसमा चाहिँ के हुने भन्ने कुराको चाहिँ यसै त उहाँ आमा हुँदाहुँदै त हाम्रोमा चाहिँ नागरिकता नपाएका बच्चाहरू थुप्रै छन् होइन।
के हुने, एकदमै भनेपछि झन् स्टेटलेस हुने हो कि भन्ने कुरा चाहिँ त्यहाँनिर जोडियो।
आमाले चाहिँ बाउ फलानु भनेर होइन, अनि अब त्यहाँनिर समस्या चाहिँ यसले निम्त्याउँछ, तर त्यो समस्या समाधानका लागि केही उपायहरू पनि निस्केलान् होइन, पछि ऐन पनि परिमार्जन होला त्यो आवश्यकता अनुसार समय सापेक्ष, तर केही चुनौतीहरू पनि हुन चाहिँ सक्छन्।
अथवा त्यस्ता बालबालिकाको हकमा चाहिँ कस्तो व्यवस्था गर्ने त भन्ने विषयमा पनि अब छुट्टै खालको एउटा छलफल विषय हुन सक्छ र त्यही खालको चाहिँ कानुन बनाउनु आवश्यक पनि हुन सक्छ होइन।
हो, छलफलको विषय हुन सक्छ। हो हो,
अब जति भइसक्यो अब त्यसमा के गर्ने भन्ने कुरा पनि फेरि हुन सक्ला होइन। अब यो त अब कानुन बनिसकेपछिको कुराहरू भए होइन।
हुन सक्छ। हो, तर पनि सकारात्मक मान्छु म, किनभने बहुविवाहलाई एकदम भनौँ न थुनामै बसेर चाहिँ मुद्दाको पूर्वपक्ष गर्ने गरी भएपछि अलिकति न्यूनीकरण गर्नलाई चाहिँ यसले अवश्य पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ।
एकदमै धेरै मद्दत गर्छ कि जस्तो लाग्छ हाम्रो अनुमानमा पनि होइन।
हो
किनभने जहिले पनि सदर विवाह गरेपछि सदर हुने कारणले गर्दाखेरि पनि यो थियो भनेदेखि अब त बदरै हुन्छ भनिसकेपछि यसले चाहिँ केही न केही समाजमा जसले बहुविवाहलाई मान्यता दिइरहेको थियो त्यसका लागि त अब यो मान्यता रहेन नि त होइन।
हो, रहेन रहेन।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मलाई के लाग्छ भने यो वास्तवमा 164 वर्षसम्म हामीलाई शासन गरेको मुलुकी ऐनको प्रतिस्थापन स्वरूप यो मुलुकी अपराध संहिता 2073 आउँदैछ। यो अत्यन्त स्वागत योग्य छ, धेरै राम्रा कुराहरू यसमा छन् र यो एक वर्ष पछाडि अब आउने भदौ 1 गतेदेखि लागू हुँदैछ। यो एक वर्षको पिरियडमा चाहिँ मलाई के लाग्छ भने 2020 सालमा मुलुकी ऐन आइसके पछाडि पनि त्यति बेला चाहिँ सारङ्गी मार्फत गीत गाएर चाहिँ यसको प्रचार गरिन्थ्यो रे भन्ने मैले सुनेको थिएँ, तर अहिले मिडियाको पहुँच गाउँ गाउँमा छ, सामुदायिक रेडियोहरू छन्, त्यो कारणले गर्दा यसको व्यापक रूपमा प्रचार प्रसार गर्न सकियो भने यो मुलुकी अपराध संहिता चाहिँ को लागू गर्न चाहिँ यसले चाहिँ यसको प्रभावकारिता चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मलाई लाग्छ र यसको व्यापक रूपमा प्रचार गर्नुपर्छ र आम जनताले चाहिँ मुलुकी ऐनको बारेमा चाहिँ थाहा पाउनुपर्छ। त्यो थाहा पायो भने अनि यसमा भएका कुराहरू चाहिँ अवश्य पनि लागू हुन्छन् भन्ने मलाई लाग्छ। धन्यवाद।
हजुर, अवश्य पनि यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि नेपाल बार एसोसिएसनका केन्द्रीय सदस्य उपप्राध्यापक अधिवक्ता विष्णुमाया भूषालजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। कान्तिपुर एफएम एन्ड कमलाजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। कम्तीमा अहिलेको यो भर्खर आएको चाहिँ अपराध संहिताको बारेमा जुन कुरा यहाँले आम जनतामाझ पुर्याउनको लागि चाहिँ म मार्फत जुन यहाँले कुराकानीलाई चाहिँ निरन्तरता दिनुभएको छ त्यसको लागि चाहिँ म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, आज हामीले मुलुकी अपराध संहिता 2073मा चाहिँ छाउपडी र बहुविवाहमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। प्रविधिमा संयोजन गरिरहनु भएकोमा नवराजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।